हेलो, नमस्ते हजुरहरू सबैजनालाई। आज यस भिडियोमा चाहिँ अहिले ओकिनावामा सबैले भोग्दै आएको समस्याको बारेमा चाहिँ म कुरा गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, जानकारी हुनसक्छ र सबैको लागि मलाई लागेको कुरा म भन्न गइरहेको छु। कुरा के हो भन्दाखेरि आजभोलि चाहिँ स्टुडेन्टहरूले सोचुक्यो भइसकेपछि एकदमै रुम पाउन समस्या छ होइन। ओकिनावा मात्र हो कि जापानको अन्य ठाउँमा चाहिँ कस्तो छ है। ओकिनावामा चाहिँ लगभग लगभग स्टुडेन्टहरू सोचुक्यो निहोङ्गो गाक्को सोचुक्यो भइसकेपछि सेनमन गाक्को अथवा युनिभर्सिटी जानको लागि चाहिँ रुम खोज्नुपर्ने हुन्छ होइन। अब धेरै सेनमन गाक्को युनिभर्सिटीको आफ्नै होस्टल पनि हुन्छ, रिहो पनि हुन्छ, तर धेरैको नहुन पनि सक्छ। म्याक्सिमम् ओकिनावामा चाहिँ अहिले चाहिँ एक दुईवटा सेनमन गाक्कोको चाहिँ होस्टल छ, तर धेरैको चाहिँ छैन। त्यसैले यहाँबाट ओकिनावानी जापानिज ल्याङ्ग्वेज पढेर बाहिर जानेहरूको त नान्तोनाको रुमको लागि त्यति समस्या देखिएको छैन। त्यही पनि ओकिनावा बसेर ल्याङ्ग्वेज बसेर ओकिनावामै नै युनिभर्सिटी र दाइगाकु पढ्नेहरू चाहिँ सेनमन गाक्को भोकेसनल कलेजहरू पढ्नेको चाहिँ एकदमै रुम खोज्नको लागि एकदमै समस्या देखिएको छ। यो किन भन्दा र यसको एन्सर त छैन, तैपनि अहिले बढ्दै गएको हाम्रो नेपाली समाज, नेपाली मात्र नभएर अहिले गाइकोकुजिन एकदमै बढिरहेको समस्याले पनि हुनसक्छ। र एकदमै पाइरहेको छैन क्या, रुम पाउँदै पाउँदैन, किनकि पाउँदा पनि अरू फुदोसानको मान्छेहरूले चाहिँ चान्स नै दिँदैन, किनकि कोतवार गरिदिन्छ, किनकि गाइकोकुजिनलाई चाहिँ नहाल्ने भन्ने कुराहरू हुन्छ। अनि पाए पनि पुरानो पुरानो रुमहरू होइन, अपार्टमेन्टहरूमा मात्र पाउँछ र पाए सँगसँगै त्यसको पाए तापनि होसिनिन चाहिन्छ। होसिनिन पनि अब धेरै जस्तो बस्दिँदैन हुन्छ, गाक्सेको हकमा चाहिँ एकदमै गाह्रो हुन्छ, अब चिनेको नै हुँदैन होइन। होसिनिन पनि उसको वार्षिक आम्दानी, मासिक आम्दानी कति छ त्यसको आधारमा चाहिँ यो फुदोसानले रुम खोजिदिने ठाउँबाट चाहिँ त्यो किमेरो हुँदो रहेछ। अनि यो ओकिनावा मात्र हो कि यस्तो समस्या, बाहिरी ठाउँमा पनि त्यस्तै छ, कस्तो छ होइन, हजुरहरूले जानेको छ भने यसको समस्याको समाधानको उपायहरू पनि हजुरहरूले जान्नु भएको छ भने कमेन्ट गरिदिनु होला होइन। सबैलाई जानकारी हुनसक्छ। र बाहिर जस्तो यहाँ ओकिनावा चाहिँ धेरै सेयर हाउसहरू पनि छैन, कम्तीमा सेयर गरेर बस्न होसिनिन नचाहिने खालको पनि त्यो भए तापनि एकदमै कम मात्रामा छ। यो किन होला, किन होला भन्दा त अब किन भन्ने त छैन होइन, तैपनि समस्या चाहिँ ओकिनावामा अहिले यो बढेको छ, किनकि मैले पनि भोगेको कुरा भोगेको हो। जापानिज स्कुलबाट पास भइसकेपछि आफूले रुम खोज्नको लागि होसिनिन भए तापनि रुम नपाउने र गाइकोकुजिन फर्जिनालाई रुम नदिने भन्ने समस्या थियो। र अहिलेको पछिल्लो समयमा चाहिँ यति धेरै अति नै बढाएको छ ओकिनावामा चाहिँ। यो किन होला र यसको कसरी चाहिँ यो कुरालाई चाहिँ हामीले छुटकारा पाउने होला। जस्तै आफूसँग पैसा तिरेर बस्छु, पैसा तिरेर बस्छु भन्दा पनि बस्न नपाउने अहिलेको समस्या। र कतिपय कुराहरू त अब हाम्रो बसोबास बानी व्यवहारले पनि फरक पारिरहेको छ होइन। अर्काको ठाउँमा यहीँको जापानको नियमहरूलाई चाहिँ हामीले उल्लङ्घन गर्दै उनीहरूको दृष्टिकोणमा चाहिँ हामी नराम्रो परिसकेका छौँ र परिँदै नै छ होइन, हाम्रै व्यवहारले गर्दाखेरि हो। त्यसै कारणले सकेसम्म जापानमा चाहिँ जापानकै रुल रेगुलेसन फलो गरेर बसौँ है त साथीहरू।